यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
अनि मलाई वचन बोल्ने मौका दिनुभएको लागि धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई महिमा भएको होस्। र म आजको वचनतर्फ चाहिँ म जानेछु। दशांश परमेश्वरको इच्छा हो भन्ने विषयमा वचन लिएको छु। के हो दशांश चाहिँ परमेश्वरको इच्छा हो भन्ने विषयमा वचन लिएर आएको छु। यो वचन चाहिँ अनि यहाँ आएको म जति भयो लगभग 5 वर्षभन्दा यता आइसक्यो म यो कृष्णनगरमा आएको, र अहिलेसम्म चाहिँ मैले दशांश भेटीको विषयमा अलिअलि चर्चा भए तापनि त्यस्तो गहन रूपमा चाहिँ त्यही वचनमै बोलेको चाहिँ मैले सुनेको थिएन। र यो कुरा चाहिँ मैले एकदमै धेरै आवश्यक ठाने। आज मैले चाहिँ दशांश के हो भन्ने विषयमा स्पष्ट पार्ने कोसिस गर्नेछु। परमेश्वरले मलाई देखाउनु भएको रेभुलेसन अनुसार दशांश के हो आज त्यो विषयमा म चर्चा गर्नेछु। दशांश चाहिँ पहिलो कारण चाहिँ परमेश्वरको इच्छा हो। के हो? परमेश्वरको इच्छा हो। कतिपटक चाहिँ दशांश कसरी दिने, कहाँ दिने, कहिले दिने, कति दिने भन्ने विषयमा चाहिँ हामीलाई अन्यलता हुन सक्छ। र म आफै पनि त्यो एक किसिमको मलाई अन्यलता थियो। र मैले चाहिँ दशांश भेटी मलाई थाहा नहुँदाखेरि है, म आफ्नो विषयमा भन्छु, तपाईँहरूको विषयमा के छ मलाई थाहा छैन, तर मेरो विषयमा भन्छु। दशांश दिँदाखेरि कहिले चाहिँ आफूलाई जहाँ मनपर्छ त्यही दिने। जुन मिनिस्ट्रीबाट चाहिँ म एकदमै धेरै प्रभावित भएको छु, जुन मिनिस्ट्रीबाट, जुन सेवकाईबाट जसले चाहिँ वचन राम्रो प्रचार गर्नुहुन्छ त्यहाँ दिने चाहिँ मैले गरेको थिएँ दशांश भेटी। अर्को कुरा चाहिँ दशांश भेटी चाहिँ जुन मण्डलीमा अभाव छ त्यो मण्डलीमा मैले दिने गरेको थिएँ है। जस्तो यो मण्डली छोडेर, जस्तो यो मण्डलीमा प्रशस्त धन छ तर अर्को मण्डली गरिब छ भने त्यो मण्डलीमा मैले दिने गरेको थिएँ। र अर्को कुरा चाहिँ मैले दशांश चाहिँ यसरी पनि दिने गरेको थिएँ, जो व्यक्ति चाहिँ एकदम अभावमा हुनुहुन्छ र मलाई भन्नुहुन्छ म यति अभावमा छु, तर त्यो समयमा मसँग पैसा हुँदैन थियो। अब मैले के गर्ने, मरेको देख्नुभन्दा त बरु त्यसलाई जीवित पार्नको लागि, त्यस लासहरू जीवित हुनको लागि नै मैले चाहिँ उसलाई चाहिँ भेटिदिनुपर्छ भन्ने त्यो किसिमको ममा चाहिँ एउटा थियो र मैले त्यही नै गर्थेँ। तर मैले गलत तरिकाले चाहिँ गरेको रहेछु है। यो सबै कुरा चाहिँ के रहेछ, गलत दियाइ रहेछ। यसबाट चाहिँ परमेश्वरको योजना र इच्छा चाहिँ पुरा नहुँदो रहेछ। दशांश भन्ने कुरा चाहिँ जहाँ हामीले वचन खान्छौँ, जहाँ परमेश्वरको भवन छ, जसरी अघि चाहिँ भेटीको लागि प्रार्थना गर्दाखेरि हाम्रो पवित्र सिस्टरले भन्नुभएको थियो मलाकी 3:10, सम्पूर्ण दशांश भेटीहरू चाहिँ उहाँको ढुकुटीमा ल्याउनुपर्छ है, उहाँको मन्दिरमा ल्याउनुपर्छ र त्यो मन्दिरबाट चाहिँ बल्ल चलाइनुपर्छ। आमेन। बल्ल चाहिँ के गर्नुपर्छ, चलाइनुपर्छ है। जस्तो कोही अभावमा छ, जस्तो हाम्रो बिचमा चाहिँ, जस्तो हाम्रो अञ्जली सिस्टर चाहिँ अभावमा हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभयो मलाई, ल म त धेरै अभावमा परेँ दिदी, म के गर्ने होला, मसँग भएन भने। अब मसँग दशांश भेटी मात्र छ, अरू दिने केही थोक छैन र मसँग त बहिनी यो दशांश मात्रै छ, लाउनुहोस् तपाईँले भनेर यदि मैले दिन्छु भने त्यो गलत दियाइरहेछ है। मैले सिकेको कुरा मैले भन्दैछु, मैले पहिला त्यही नै गर्थेँ, तर त्यो चाहिँ टोटली गलत दियाइरहेछ। यो परमेश्वरको इच्छा रहेनछ। हो, परमेश्वरको इच्छा कसैको अभाव पुरा गर्नु त हो, तर त्यसरी दिएको चाहिँ परमेश्वरले मन पराउनु हुँदो रहेनछ। यदि उहाँलाई खाँचो छ भने हाम्रो कोषमा जम्मा भएको भेटीबाट चाहिँ हामीले उहाँलाई दिने कुरा चाहिँ त्यो फरक कुरा रहेछ। जम्मा भइसकेपछि दिने कुरा चाहिँ फरक कुरा रहेछ। र यो कुरा चाहिँ मैले थाहा गरेँ। अनि मैले चाहिँ पढाइ चाहिँ म बुटोल हुँदाखेरि मैले दशांश भेटी चाहिँ हाम्रो गाउँको मण्डलीमा पठाउँथेँ। मलाई चाहिँ लाग्थ्यो कि यहाँ त अब यति सबै धनी धनी हुनुहुन्छ, गाउँको मण्डलीमा धेरै अभाव छ, त्यही पठाउँदा ठिक होला जस्तो लाग्थ्यो, किनकि मलाई थाहा थिएन, वचन थाहा थिएन। तर अहिले आउँदाखेरि मलाई परमेश्वरले चाहिँ विभिन्न रेभुलेसनहरू दिनुभयो दशांश भेटीको विषयमा, र जहाँ हामीले चाहिँ आराधना सङ्गति गर्छौँ त्यही दिनुपर्छ भन्ने कुरा मैले थाहा गरेँ। र अर्को कुरा चाहिँ दशांश भेटी दिँदाखेरि चाहिँ हामीले हाम्रो कमाइको 10% चाहिँ दिनुपर्छ है। कहिलेकाहीँ चाहिँ हाम्रो के हुन्छ, अभाव हुन्छ, चारैतिरबाट ऋणै ऋण छ, अब के गर्ने होला भन्ने जस्तो लाग्छ है। केही समय अगाडि हामी पनि त्यस्तै ऋणमा थियौँ। अब दशांशलाई छुट्यायौँ भने ऋण तिर्न नपुग्ने है, गाह्रो अवस्था।
तर पनि तपाईँ आँखा चिम्लाउनुहोस् र परमेश्वरलाई दिने कुरा परमेश्वरलाई दिनुहोस्, किनकि दशांश परमेश्वरको भाग हो, तपाईँ मेरो भाग होइन। आमेन। जेसुकै होस् है, टाढा नहेर्नुहोस्, तर परमेश्वरको भागलाई दिनुहोस्, किनकि यो परमेश्वरको इच्छा हो। 9 भाग त तपाईँले चलाउँदै हुनुहुन्छ, त्यो 9 भाग पनि तपाईँको होइन, परमेश्वरबाट आएको हो। हाम्रो बल शक्तिले केही पनि आएको होइन। यो कुरा थाहा गर्नुहोस्। यदि तपाईँ र मैले परमेश्वरको मण्डलीलाई प्रेम गर्छौँ भने दशांश दिन तपाईँ र म हिचकिचाउँदैनौँ, किनकि दशांश भेटी मेरो र तपाईँ बिचको कुरा होइन, तर तपाईँ र परमेश्वर बिचको कुरा हो। आमेन। तपाईँ र परमेश्वरको बिचको कुरा हो। यदि दशांश चाहिँ भेटीहरू चाहिँ मैले चलाउने जिम्मा यहाँ पाएको छु मण्डलीमा, यदि मैले गलत तरिकाले त्यो भेटीहरू चलाएको छु भने त्यसको लेखा मैले परमेश्वरसँग दिनुपर्छ। तर तपाईँले यहाँ चढाइसकेपछि, भेटी चढाइसकेपछि तपाईँले आफ्नो इनाम गुमाउनुहुन्न, चाहे मैले गलत तरिकाले त्यो चलाउँ है। मैले गलत तरिकाले चलाउने भनेको त होइन, तर मैले चाहिँ यो भन्न खोजेको हो कि यदि म कोषाध्यक्ष भएको हेतुले चाहिँ मैले त्यो गलत तरिकाले चलाएँ भने पनि त्यो नोक्सान चाहिँ तपाईँले भोग्नु पर्दैन, किनकि तपाईँले दिने कुरा चाहिँ गरिसक्नु भएको छ, परमेश्वरलाई दिने कुरा, दशांश दिने कुरा गरिसक्नु भएको छ है। र अर्को कुरा म भन्न चाहन्छु, दशांश कति दिने भन्ने कुरामा चाहिँ जस्तो तपाईँको 1000 रुपियाँ भयो, 100 रुपियाँ छुट्याउनलाई चाहिँ तपाईँलाई लाज लाग्छ है। यदि तपाईँले चाहिँ परमेश्वरको भण्डारमा दिन लाज लाग्छ भने त्यो चाहिँ तपाईँले परमेश्वरलाई प्रेम गर्नुभएको छैन है। परमेश्वरको भण्डारमा ल्याउनलाई नलजाउनुहोस्, 10 को 1 रुपियाँ भए पनि दिनुहोस्, किनकि यो परमेश्वर र तपाईँ बिचको कुरा हो, मानिस मानिस बिचको कुरा होइन, तपाईँ र मेरो बिचको कुरा होइन, यो त परमेश्वर अनि तपाईँ बिचको कुरा हो। आमेन। उत्पत्तिको पुस्तकमा जब हामीले हेर्छौँ भने त्यहाँ पाउँदछौँ, उत्पत्ति 14 अध्यायमा हामी पाउँदछौँ, लोतको कैद र छुटकाराको विषयमा त्यहाँ लेखिएको छ है। त्यहाँ कदोर्लाओमेर राजा र तिनीसँग चाहिँ अरू थुप्रै राजाहरूले चाहिँ के गरे, सोदोम र गमोरालाई चाहिँ के गरे, लुट्नको लागि, त्यहाँ भएका धनमाललाई लुट्नको लागि र त्यहाँ भएका जति पनि परमेश्वरका मानिसहरू छन् तिनीहरू सबैलाई चाहिँ के गरे, तिनीहरूले कैदमा लगे है। र त्यो कैदमा लैजाँदै गर्दाखेरि लोत पनि कैदमा परे है, जो अब्राहमका चाहिँ को थिए, भतिजा थिए होइन, भतिज थिए। अनि तिनी चाहिँ के परे, कैदमा परे। र यो कुरा चाहिँ अब्राहमले के गरे, थाहा गरे, मेरो भतिज चाहिँ अनि कसैबाट चाहिँ है, कसै एकजनाले उम्केर आएर त्यो कैद गरेको ठाउँबाट उम्केर आएर चाहिँ अब्राहमलाई चाहिँ भन्यो कि तपाईँको भतिज पनि कैदमा पर्नु भएको छ भनेर। जब अब्राहमले त्यो कुरा सुने, अब्राहमले चाहिँ आफ्नै घरमा जन्मिएका 318 जना सिपाहीहरूलाई चाहिँ लगेर गए, लडाइँ गर्नलाई गए। र परमेश्वरले त्यो लडाइँमा के गर्नुभयो, विजय दिनुभयो। आमेन। के गर्नुभयो, विजय दिनुभयो। जब उनी फर्कन थिए, अकस्मात एकजना मल्कीसेदेक भन्ने व्यक्तिसँग चाहिँ उनको के भयो, भेट भयो। बाटैमा चाहिँ के भयो, भेट भयो। अनि मल्कीसेदेक चाहिँ खाली हात आएका थिएनन्, तर रोटी र दाखमद्य लिएर आएका थिए। के लिएर आएका थिए? रोटी र दाखमद्य लिएर आएका थिए, अथवा प्रभु भोज लिएर आएका थिए। अनि जब चाहिँ अब्राहमले चाहिँ त्यो कुरा चाहिँ के गरे, खाए है, रोटी खाए, दाखमद्य खाए। अनि मल्कीसेदेकले चाहिँ के गरे, अब्राहमलाई चाहिँ आशिष दिए। के गरे, आशिष दिए। जसै आशिष दिए उनलाई के भयो, उनले सबै धनमालहरूको आफ्नो जो कब्जा गरेर लगेका थिए शत्रुले, त्यो सबै धनमालको के गरे, दशांश भेटी दिए। आमेन। दशांश भेटी दिए है। हामीलाई लाग्छ कि दशांश भेटी त पुरानो करारमा मात्र छ, यो त व्यवस्थामा छ, होइन, उत्पत्तिमा छ है। व्यवस्था आउनुभन्दा अगाडि र उत्पत्तिमा चाहिँ यो कुरा लेखिएको छ है। हामी त्यसरी चाहिँ त्यहाँ 14 अध्यायमा, उत्पत्ति 14 अध्यायमा पाउँदछौँ है। जसै आशिष दिए मल्कीसेदेकले भने, म पढ्नेछु, तपाईँले नपल्टाउनुहोस्। उत्पत्ति 14:18-20 यसरी लेखिएको छ, अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। हालेलुया। को थिए उनी? सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। हालेलुया है। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सबै थोक परमेश्वरको हो। स्वर्ग उहाँको हो, पृथ्वी पनि उहाँकै हो। र त्यो स्वर्गको आशिषले चाहिँ अब्राहमलाई चाहिँ के गर्दै हुनुहुन्छ, परमेश्वरले आशिष दिँदै हुनुहुन्छ। हालेलुया, आशिष दिँदै हुनुहुन्छ। र अनि हामीले अब्राहमलाई चाहिँ पाउँदछौँ कि हामी 12को साइड लाग्छ, उत्पत्ति 12:2 लेखेको छ, तँ आशिषको मूल हुनेछस्। आमेन। तँ आशिषको मूल हुनेछस् है। मूल सुक्दैन, कहिले पनि सुक्दैन, उम्रिरहन्छ, उम्रिरहन्छ। बरु च्यानल सुक्न सक्ला, तपाईँको कुलाहरू सुक्न सक्ला, तर तपाईँको मूलमा पानी छ भने अर्को च्यानलबाट पनि पानी बग्छ, अर्को च्यानलबाट पनि आशिष बग्छ। आमेन।
अनि परमेश्वर चाहिँ के हुनुहुन्छ? त्यो आशिषको स्रोत हुनुहुन्छ। स्वर्ग र पृथ्वीको मालिक उहाँ हुनुहुन्छ। उहाँलाई दिने कुरामा तपाईँ र म चाहिँ कहिले पनि हिचकिचाउनु हुँदैन। परमेश्वरको भाग हो है। तपाईँ र मैले चाहिँ सिलेक्सन पनि गर्नु हुँदैन, यहाँ दिनुपर्छ, मेरो त यो मिनिस्ट्रीमा दिन्छु यतिखेर, यतिखेर अर्कोमा दिन्छु भनेर तपाईँले चाहिँ भाग भाग गरेर दिने कुरा पनि यो होइन। यो चाहिँ तपाईँको जति आउँछ डल्लै परमेश्वरलाई दिने कुरा हो। आमेन। डल्लै परमेश्वरको भण्डारमा जहाँ तपाईँले वचन खानुहुन्छ त्यहीँ दिने कुरा चाहिँ दशांश भेटी हो है। अनि अर्को कुरा चाहिँ अनि तपाईँले चाहिँ अप्सनलमा पनि राख्नुहुन्न दशांश भेटी चाहिँ है। यहाँ मलाई इफेक्टिभ भयो भने चाहिँ म चाहिँ के गर्छु, यहाँ दिन्छु भनेर अप्सनलमा राख्नुहुन्न। अर्को चाहिँ सिलेक्टिभ है, त्यसरी पनि गर्नु हुँदैन। यो महिनामा दिन्छु अर्को महिनामा त नदिए पनि हुन्छ, यस्तो किसिमको सोच राख्नु हुँदैन। थोरै होस् तर परमेश्वरलाई हामीले के गर्नुपर्छ? दिनुपर्छ। आमेन। चाहे 8000 होस्, 800 परमेश्वरको हो है। 800 परमेश्वरको भने 7200 तपाईँले चलाउँदै हुनुहुन्छ, त्यो पनि मेरो हो, मेरो कमाइ हो भनेर घमण्ड गर्ने चाहिँ ठाउँ छैन, किनकि त्यो पनि परमेश्वरले चाहिँ हामीलाई दिनुभएको के हो? काम हो। आमेन। के हो? काम हो। हालेलुया, हालेलुया। अनि 20 पदमा लेखिएको छ, सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। हालेलुया। के गरे? सबै कुराको चाहिँ के गरे? दशांश है। अनि यहाँ एउटा कुरा हामी के पाउँछौँ भने जब तपाईँ र मैले दशांश दिन्छौँ है, तपाईँ र मेरो विजयको सङ्केत पनि हो। आमेन। यो लडाइँ चाहिँ परमेश्वर अब्राहमलाई थाहा थियो, त्यति बेला बाइबल थिएन, केही कुरा पनि थिएन, तर अब्राहमले चाहिँ आफै परमेश्वरलाई के गरे? दशांश भेटी चढाए। कसैले भनेको पनि छैन उनलाई, तर उनले चाहिँ के गरे? दशांश भेटी दिए। हालेलुया। दशांश भेटी दिए। उनलाई थाहा थियो कि यो लडाइँ चाहिँ मेरो होइन, तर परमेश्वरको लडाइँ हो। परमेश्वरले स्वयं चाहिँ मेरो लडाइँमा मलाई सहायता गर्नुभयो। त्यति धेरैजना शत्रुहरू थिए, राजाहरू थिए, मेरो घरमा 318जना चाहिँ मेरै घरमा जन्मेका तालिम पाएका है सिपाहीहरूले चाहिँ लडे, तर त्यो लडाइँमा विजय दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। कहिलेकाहीँ तपाईँ र म ठुलो परीक्षामा पर्छौँ, तपाईँ र मेरो पैसाको सदुपयोग हुँदैन है। हामीलाई लाग्छ कि दशांश भेटी चाहिँ अर्को पटक दिन पर्ला, यतिखेर म अभावमा परेँ, अर्को पटक त दिन्छु भन्छ, फेरि अर्को पटक त्यस्तै त्यस्तै आइपर्छ। अनि दशांश थुप्रिँदै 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 जान्छ, त्यति तपाईँको ब्याङ्कमा डिपोजिट हुन्न, त्योभन्दा बढी तपाईँको दशांश डिपोजिट भएको हुन्छ। अनि तपाईँलाई दिन के हुन्छ? गाह्रो साह्रो पर्छ। यस कारण गर्दा जतिखेर आउँछ त्यतिखेर पहिलो भाग परमेश्वरलाई छुट्याउनुहोस्। आमेन। जसरी पहिलो फल चाहिँ आज ल्याउनु भयो, उत्तम कुराहरू जसरी हाबिलले लिए है, त्यसरी तपाईँ र मैले ल्याउनु पर्छ। बोसे भाग लिए, पहिले जन्मेका बोसे भाग लिए, परमेश्वरलाई चाहिँ सडे गलेका कुराहरू दिनु हुँदैन, राम्रो कुराहरू दिनुहोस्। आमेन। राम्रो कुरा दिनुहोस्। भेटी दिँदाखेरि पनि है 5 रुपियाँ 5 रुपियाँ 5 रुपियाँ सधैँ त्यो स्टेजमा नरहनुहोस्, तर भेटीको लेभललाई बढाउनुहोस्। आमेन। पहिले चाहिँ मलाई याद छ, हामी नारीकोट चर्चमा जान्थ्यौँ, सानै थियौँ त्यतिखेर, पैसाको पनि धेरै अभाव थियो। सधैँ हामीले खाने नास्ता चाहिँ हाम्रो 20 रुपियाँको हुन्थ्यो, तर दिने कुरा 1 रुपियाँ हुन्थ्यो। पहिला हामी नारीकोट चर्चमा जाँदाखेरि एक रुपियाँ 5 रुपियाँ 5 हप्ता पुग्थ्यो, 1 महिना जान्थ्यो। त्यस्तो विषय हामीले दिन्थ्यौँ। त्यतिखेर ढेक नोट चल्थ्यो, ढेक नोटको चाहिँ त्यस्तो चल्दैन है। अनि त्यस्तो समय पनि थियो, तर त्यही लेभल अहिलेसम्म भएको भए परमेश्वरले चाहिँ उच्च पार्नु हुने थिएन। आमेन। परमेश्वरले हरेक कुराको दशांश दिनुहोस्, चाहे त्यो थोरै होस् चाहे धेरै होस्, आँखा चिम्लाउनुहोस्, कसैलाई पनि नभन्नुहोस्। यो चाहिँ परमेश्वर र तपाईँ बिचको कुरा हो। तपाईँले कसैसँग भन्नुभयो मैले दशांश यति दिएँ उति दिएँ भन्नुहुन्छ भने, ए त्यति दिएको तिम्रो त केही प्रगति नै भएन, तिम्रो त न घडेरी छ न घर छ, हेर त उसले त दशांशै दिँदैन, उसको त घर भइसक्यो घडेरी भइसक्यो, यस्तो कुराहरू धेरै आउँछ है। तर त्यो इनाम त कसले पाउँछ? जसले दशांश दिन्छ उसले पाउँछ, परमेश्वरबाट पाउने इनाम है। आशिष मिलोस् या नमिलोस्, तर त्यो परमेश्वरको भाग हो, दशांश चाहिँ परमेश्वरको भाग हो। आमेन। अनि साँच्चै नै जब हामीले हेर्छौँ भने चाहिँ त्यसै गरेर हामी अरू पुस्तकहरूमा पनि हामी पाउँदछौँ है। धेरै कुराहरू चाहिँ हामी दशांशको विषयमा चाहिँ पाउँदछौँ। र दशांश भन्ने शब्द चाहिँ पहिलो शब्द चाहिँ उत्पत्तिको पुस्तकमा छ, जो चाहिँ अब्राहमले दिए है। पहिलो दशांश चाहिँ कसले दियो? अब्राहमले दियो। त्यसपछि चाहिँ हामी अनि याकुबले दिएको कुरा पनि हामी पाउँछौँ। उत्पत्तिकै पुस्तकमा याकुबले पनि दिएका छन् है। के गरेका छन्? याकुबले पनि दिएका छन्। अनि उनले चाहिँ के गरे, यदि तपाईँले मलाई रक्षा गर्नुहुन्छ भने, तपाईँको सहायता मसँग रहन्छ भने म सबै कुराको दशांश तपाईँलाई दिनेछु भनेर उनले पनि भनेको कुरा पाउँछौँ। त्यसै गरेर हामी लुकाको पुस्तकमा पनि दशांश भेटीको विषयमा पढ्न पाउँदछौँ है। कतिले भन्नुहुन्छ कि पुरानो करारमा मात्रै छ दशांश भेटीको कुरा, नयाँ करारमा छैन भन्ने कुरा हामी पाउँदछौँ।
तर जो मल्कीसेदेक हुनुहुन्छ, को हुनुहुन्छ? मल्कीसेदेक हुनुहुन्छ, उहाँ स्वयं को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है, परमेश्वरका पुजारी हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। आउनुहोस्, हिब्रू 7:1 र 2 पद पढ्नेछु। यिनी मल्कीसेदेक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्कँदा यिनले अब्राहमलाई यसरी भेटे र तिनलाई आशीर्वाद दिए। 2 पद, यिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन्, अर्थात् शान्तिका राजा है। 7:3 भन्छ, बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका तर परमेश्वरको पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्। आमेन। यिनी चाहिँ को हुन्? येशू ख्रीष्ट हुनुहुन्छ। अब विचार गर त, यिनी कस्ता महान पुरुष थिए जसलाई अब्राहम कुलपिताले पनि विजयमा हासिल गरेका थोकहरूको दशांश दिए। आमेन। के गरे अब्राहमले? सबै थोकहरूको के गरे? दशांश दिए र उनी आशिषका पिता कहलाइएका छन् है। अनि कतिपटक चाहिँ हामीलाई लाग्छ कि अगाडि कसैले दशांश भेटीको विषयमा प्रचार गर्नुभयो भने लाग्छ कि मण्डलीका सबै आवश्यकताहरूलाई पुरा गर्नको लागि होला भन्ने जस्तो लाग्छ है। अनि अर्को कुरा चाहिँ के लाग्छ भनेखेरि कोही नयाँ आउनुभयो भने चाहिँ यो सायद सदस्य शुल्क होला, यो मण्डलीको सदस्य हुनलाई चाहिँ मैले तिर्न पर्छ होला भन्ने जस्तो लाग्छ। तर त्यो गलत बुझाइ हो, त्यो परमेश्वरको भाग हो, परमेश्वरलाई दिनुपर्छ। र हो, दशांशबाट धेरै कामहरू हुन्छ, परमेश्वरको महिमाको काम हुन्छ। यसैबाट पास्टरहरूले सेलरी खानुहुन्छ, यसैबाट मण्डलीका आवश्यकताहरू पुरा हुन्छन्, यसैबाट दुखी गरिबहरूलाई दिन सकिन्छ। तर त्यसरी तपाईँले डाइरेक्टली दिन हुँदैन, तर मण्डलीको भण्डारमा जम्मा गरेपछि मात्र दिने कुरा चाहिँ दशांश भेटी हो। आमेन। यो चाहिँ कुनै नियम होइन, यो मण्डलीको नियम होइन, यो मानिसको व्यवस्था पनि होइन, तर यो परमेश्वरको इच्छा हो भन्ने कुरा तपाईँले बुझ्नु चाहिँ के छ? आवश्यक छ। हालेलुया। के छ? बुझ्नु चाहिँ आवश्यकता छ। त्यसै गरेर हामी उत्पत्ति 28:20 र 22 मा पनि पाउँदछौँ है। कसैले पढिदिनु भएको होस्? उत्पत्ति 28:20 देखि 22।
तब याकूबले यसो भने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरा बाबुको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु।
आमेन। परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरले सिस्टरलाई आशिष गर्नुभएको होस्। र यहाँ चाहिँ याकुबको पालोमा पनि याकुबले के गरेका छन्? दशांश दिएका छन्। पहिलो चाहिँ अब्राहमले दिए, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर भनेर हामीले पढ्छौँ है। अनि याकुबले पनि के गरेका छन्? दशांश चाहिँ दिएका छन्। हालेलुया, हालेलुया। त्यसै गरेर हामी चाहिँ मोशाको जीवनमा पनि हेर्छौँ भने मोशाले पनि दशांश दिएको कुरा चाहिँ हामी पाउँदछौँ र नयाँ करारमा गएर येशूले पनि भन्नुभएको कुरा हामी पाउँदछौँ। लूका चाहिँ 11:42 नयाँ करारमा यसरी लेखिएको छ, तर तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू पुदिना, आरुद र हरेक जडीबुटीको दशांश दिन्छौ, तर न्याय र परमेश्वरका प्रेमको अपेक्षा गर्दछौ, तर अरू कामको पनि अपेक्षा नगरी यी काम पनि तिमीहरूले गर्नुपर्ने थियो भनेर चाहिँ के गर्नुहुन्छ? परमेश्वरले चाहिँ शास्त्री र फरिसीहरूलाई धिक्कार्दै हुनुहुन्छ है। उनीहरूले दशांश दिन्थे, हरेक कुराको चाहिँ दशांश दिन्थे। के गर्थे? हरेक कुराको दशांश दिन्थे है। पुदिना, आरुद र हरेक जडीबुटीको चाहिँ के गर्थे? दशांश दिन्थे। न्याय र परमेश्वरका प्रेमको चाहिँ अपेक्षा गर्दछ। उनीहरूको हृदयमा प्रेम चाहिँ थिएन। के थिएन? प्रेम चाहिँ थिएन। तर यस्तो पनि हुनु हुँदैन कि ए मेरो हृदयभरि प्रेम छ परमेश्वरप्रति र म चाहिँ दशांश नदिए पनि हुन्छ भन्ने सोच्नु चाहिँ हुँदैन, किनकि दशांश परमेश्वरको हो र यो दुवै कुरा हामीलाई चाहिन्छ, दुवै कुरा हामीलाई चाहिन्छ। आमेन। मण्डलीमा प्रेम पनि हुनुपर्छ, प्रेमको साथसाथै तपाईँहरू मैले दशांश पनि दिनुपर्छ। आमेन। त्यसै गरेर तपाईँहरूले पढ्न सक्नुहुनेछ हिब्रू 7:8 पद कसैले पढिदिनु भएको होस्।
एकातिर मरणशील मानिसहरू दशांश लिन्छन्, अर्कोतिर सदाकाल जीवित रहन्छन् भनी घोषणा गरिएको कुनै एकजनाले सो लिन्छन्।
आमेन।
आमेन।
दशांश भेटी चाहिँ तपाईँले कसलाई दिँदै हुनुहुन्छ? येशूलाई दिँदै हुनुहुन्छ। आमेन।
यो पद अनुसार चाहिँ सदाकाल जीवित रहनुहुने चाहिँ को हुनुहुन्छ? परमेश्वरका पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले के गर्दै हुनुहुन्छ? येशू ख्रीष्ट स्वयंलाई, मल्कीसेदेकलाई चाहिँ के गर्दै हुनुहुन्छ? दशांश भेटी दिँदै हुनुहुन्छ। र यो कुरा चाहिँ व्यवस्थामा पनि लेखिएको छ, तर त्योभन्दा अगाडि उत्पत्तिको पुस्तकमा अब्राहमले दिए, याकुबले दिने कुरा गरे, त्यसै गरेर मोसाको कुरामा पनि मोसाले पनि भनेका छन्। त्यसै गरेर हामी नयाँ करारमा गयौँ भने अब के अरे येशू स्वयंले पनि भन्नुभएको छ र हिब्रूका लेखकलाई पनि पवित्र आत्मा स्वयंले दशांश भेटीको विषयमा लेख्ने उत्प्रेरणा दिनुभएको छ। आमेन। अनि साँच्चै नै अनि परमेश्वरको इच्छा चाहिँ यो हो कि तपाईँले जब हरेक कुराको दशांश दिनुहुन्छ, परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? तपाईँको सबै इलाकाहरूमा आशिष दिनुहुन्छ र तपाईँको जीवनमा बदलाव ल्याउनुहुन्छ। आमेन। तपाईँको जीवनमा बदलाव ल्याउनुहुन्छ र तपाईँले पैसाको सदुपयोग गर्न पनि सक्नुहुन्छ। आमेन। र दशांश भेटी चाहिँ तपाईँले परमेश्वरप्रति तपाईँले कति प्रेम गर्नुहुन्छ भन्ने कुरा पनि हो। यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने उहाँको आज्ञालाई पनि मान्न हिचकिचाउनु हुँदैन है। तपाईँलाई कसैले धकेल्नु पर्दैन दशांश दिनुपर्छ भनेर, तपाईँलाई कसैले भनिरहनु पर्दैन, तर तपाईँले परमेश्वरलाई प्रेम गर्नुभएको कारण, उहाँलाई आदर गर्नुभएको कारण उहाँको भवनमा तपाईँले आफै ल्याउनुहुन्छ। आमेन। अनि परमेश्वर चाहिँ साँच्चै नै के हुनुहुन्छ? महान हुनुहुन्छ। र अब्राहमको पुरा खानदानमाथि चाहिँ के थियो? परमेश्वरको स्वामित्व थियो। हालेलुया। के थियो? परमेश्वरको स्वामित्व थियो। सबै कुरा चाहिँ, सबै कुराको दशांश दिन्थे। उनी लगायत उनको सबै परिवारले पनि के गर्थ्यो? त्यही कुरा चाहिँ सिकेको थियो। र परमेश्वरले चाहिँ अब्राहमको आशिष तपाईँ र मलाई पनि के गर्नुभएको छ? दिनुभएको छ। आमेन। त्यही इसहाक जो प्रतिज्ञाको छोरा थिए र ती सबै प्रतिज्ञाहरूले आशिष गर्नुहुने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ है। त्यसै गरेर हामी मलाकी 3:10-11 पद पनि हामी पढ्नेछौँ, कसैले पढिदिनु भएको होस्।
ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
आमेन। यहाँ चाहिँ लेखेको छ सम्पूर्ण दशांश चाहिँ कहाँ ल्याऊ? ढुकुटीमा ल्याऊ। कहाँ ल्याऊ? परमेश्वरको भवनको कोषमा चाहिँ ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। परमेश्वरको त्यतिखेरको समयमा चाहिँ घर चाहिँ के थियो? मन्दिर थियो। के थियो? मन्दिर थियो। र अहिलेको समयमा भन्दाखेरि त्यो मन्दिर चाहिँ के हो? परमेश्वरको भवन, चर्च हो। के हो? मण्डली हो अहिलेको समयमा भन्दाखेरि है। र यसमा मलाई जाँचेर हेर, त्योभन्दा अगाडि लेखेको छ सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस् है। परमेश्वरको मण्डली यत्तिकै वृद्धि हुँदैन आर्थिक रूपमा। सबै कुराको दशांश जब परमेश्वर हामीले दिन्छौँ भने तब मात्र परमेश्वरको घरमा के रहन्छ? भोजन रहन्छ। र यसमा मलाई जाँचेर हेर, बल्ल चाहिँ हामी परमेश्वरलाई जब हामी दशांश दिन्छौँ नि, हामीले परमेश्वरलाई चाहिँ के गर्छौँ? हाम्रो जीवनमा काम गर्ने मौका दिन्छौँ। आमेन। मलाई टेस्ट गरेर हेर, मलाई जाँचेर हेर, म आशिष वर्षाउँछु कि वर्षाउँदैन। त्योभन्दा अगाडि चाहिँ दशांश ल्याऊ। आमेन। त्योभन्दा अगाडि चाहिँ के गर? दशांश ल्याऊ भनेर परमेश्वरले भन्नुभएको छ है। मलाई एकपटक टेस्ट गर्ने मौका दियो, म को हुँ भन्ने देखाउने मौका मलाई दियो भनेर चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको छ? भन्नुभएको छ। परमेश्वरले चाहिँ म परमेश्वर हुँ भनेर प्रुभ गराउनको लागि पनि तपाईँ र मैले दशांश चाहिँ दिनुपर्छ है। जब दशांश दिन्छौँ अब के हुन्छ हेर्नुहोस्, म स्वर्गका ढोकाहरू उघारेर, कसका ढोका? स्वर्गको ढोका। जब तपाईँ र मैले दशांश दिन्छौँ भने स्वर्गको ढोकाबाट आशिष दिनुहुन्छ। पैसाको मुठा चाहिँ उहाँले फाल्नुहुन्न, तर के गर्नुहुन्छ हामी हेरौँ है त। म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूलाई वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 11 पद पनि म पढ्न चाहे। म तिमीहरूका अन्नबाली सुवा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जब हामी दशांश दिन्छौँ भने परमेश्वरले हाम्रो खेतबारीमा आशिष दिनुहुन्छ। आमेन। यदि परमेश्वरले आशिष दिनुहुन्थेन भने यो एक बोरा चामल आउने थिएन, किनकि किराले खाइदिन्थ्यो, कहाँबाट आउँथ्यो होइन? त्यस कारणले गर्दा जब हामी दशांश छुट्याउँछौँ भने परमेश्वरले हाम्रो काममा चाहिँ आशिष दिनुहुन्छ।
जस्तो हाम्रो केआइएनमा काम गर्ने हुनुहुन्छ, हाम्रो आशिष समाज सेवामा काम गर्ने, विद्युतमा काम गर्ने, हेल्प पोस्टमा काम गर्ने, हाम्रो अङ्कल राजस्व कार्यालयमा काम गर्नुहुन्थ्यो। ती कुराहरूमा चाहिँ आशिष चाहिँ केले लिन्छ? दशांशले लिन्छ, वृद्धि दिन्छ। कसरी हो कसरी तपाईँहरू मेरो आर्थिक उन्नति हुँदै जान्छ। परमेश्वरले पैसाको मुठो चाहिँ फाल्नु हुँदैन। तपाईँ र मैले चाहिँ अब पैसाको मुठो आउँछ, वर्षाउनुहुन्छ स्वर्गबाट भनेर सोच्नु हुँदैन। जे काम गर्छौँ त्यसैमा आशिष दिनुहुन्छ है। के गर्नुहुन्छ? रोगहरू निको पार्नुहुन्छ। ती किराहरू है, जब बारीका किराहरू आउँछन्, त्यो बारीमा जब किराहरू आउँछन् के हुन्छन्? हुलका हुल आउँछन्। तर तपाईँकोमा त्यो छुन पाउने छैन। जब तपाईँले दशांशमा तपाईँ फेथफुल हुनुहुन्छ भने परमेश्वरले के गर्नुहुन्छ? अन्न बाली स्वाहा पार्ने रोगलाई चाहिँ निको पारिदिनुहुन्छ। र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्। आमेन। तपाईँको जीवनमा परमेश्वरले आशिष पनि गर्नुहुन्छ है। त्यसै गरेर म तपाईँहरूको बिचमा 8 पद, यही 3 को 8 पद नै पढ्न चाहन्छु। 8 र 9 पद, 9 पद चाहिँ म पढ्न चाहन्छु। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्छौँ र दशांशको भेटीमा। 9 पदले भन्दछ, श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ, तिमीहरू सम्पूर्ण जातिले भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। जब तपाईँ र मैले थाहा पाउँछौँ नि परमेश्वर सबै कुराको स्रोत हुनुहुन्छ भन्ने कुरा, तपाईँ र म चाहिँ दशांश भेटी दिन चाहिँ सधैँ तयार हुन्छौँ। आमेन। सधैँ तयार हुन्छौँ। कसैले तपाईँ र मलाई चाहिँ भनिरहन चाहिँ पर्दैन। परमेश्वरले चाहिँ के गर्नुहुन्छ? तपाईँ र मेरो सबै कुरालाई चलाउनुहुन्छ। तपाईँ र मेरो नोकरीमा के गर्नुहुन्छ? उहाँले आशिष दिनुहुन्छ। आमेन। यदि तपाईँ र मैले चाहिँ अब दशांशलाई अर्को रूपमा लिएका छौँ भने के गर्नुहुन्छ? परमेश्वरले उहाँको सोर्सलाई कटअफ गर्नुहुन्छ र हामीले कुनै पनि कुरा हाम्रो च्यानलबाट चाहिँ पानी बग्दैन अथवा आशिष बग्दैन है। परमेश्वरले चाहिँ बिहाइन्ड the scene परमेश्वरले चाहिँ तपाईँ र मेरो लडाइँ लड्नुहुन्छ जब तपाईँ र मैले दशांश दिन्छौँ भने है। जसरी सिपाहीहरूसँग चाहिँ को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरको आफ्नो लडाइँ थियो त्यो। परमेश्वरले के गर्नुभयो? जित्नुभयो र त्यो कुरा चाहिँ अब्राहमले चाल पाए र सबै कुराको त्यो के गरे? दशांश दिए। कहिलेकाहीँ तपाईँ र म चाहिँ धेरै ठुलो ठुलो परीक्षामा चाहिँ पर्न सक्छौँ। विशेष तपाईँ र म जवान छौँ र जवान अवस्थामा धेरै परीक्षाहरू आउँछ, अरूलाई पनि आउँछ, अब रोगको परीक्षा, विभिन्न परीक्षाहरू आउन सक्ला, विभिन्न कुराहरू हुन सक्ला। तपाईँ र मेरो जीवनमा चाहे आशिष नआओस् आओस्, तर पनि परमेश्वरको भाग परमेश्वरलाई दिनैपर्छ। आमेन। अनि म चाहिँ पुरा फलवन्त हुन्छु भनेर पनि दशांश दिने चाहिँ होइन, यो पनि गलत बुझाइ हो। मैले दशांश दिएँ भने मलाई सबै आशिष मिल्छ भनेर त्यो परमेश्वरबाट आशिष पाउनको लागि पनि हामीले गर्ने काम यो होइन। यो परमेश्वरको आज्ञा हो। परमेश्वरलाई हामीले कति प्रेम गर्छौँ र उहाँलाई जाँच्न दिने यो के हो? एउटा मौका पनि हो। आमेन। अनि यस कारण गर्दा कसैले तपाईँ र मैले कर्का परेर दशांश दिने कुरा होइन, यो तपाईँको इच्छा भन्दा पनि ठुलो कुरा परमेश्वरको आज्ञाको कुरा हो है। जस्तै अभावको बिचमा हामीले दशांश दिने बानी गर्नुहोस्, दशांश भेटीलाई मिस नगर्नुहोस्। तपाईँले मिस गर्नुभयो भने तपाईँको चाहिँ दशांश चाहिँ बढ्दै बढ्दै जान्छ र पछि एकैपटक दिनलाई तपाईँलाई गाह्रो पर्न पनि सक्छ है। आज तपाईँले 40,000 कमाउनु भएको छ भने 4,000 कसको हो? परमेश्वरको हो। 4 लाख कमाउनु भयो भने पनि 40,000 के हो? परमेश्वरकै हो। 10 लाख कमाउनु भयो भने 1 लाख पनि परमेश्वरको हो है। तपाईँले हात कमाउनु पर्दैन, किनकि त्यो परमेश्वरको चाहिँ हो। तपाईँको हात काम्दैन, तपाईँलाई ढोक्का हुन्छ, मैले दिँदैछु परमेश्वरलाई भनेर है। हो, मैले त्यति धेरै दिएँ भेटी भनेर चाहिँ तपाईँले त्यसरी चाहिँ तपाईँलाई आउँदैन, त्यस्तो किसिमको त्यो व्यवहार आउँदैन तपाईँमा। यो परमेश्वरको, यो परमेश्वरलाई दिनुपर्छ, यो परमेश्वर र मेरो बिचको कुरा हो भनेर तपाईँले छुट्याउनुहुन्छ। आमेन। तपाईँले के गर्नुहुन्छ? छुट्याउनुहुन्छ, तपाईँ हिचकिचाउनुहुन्न है। हिजो बिहान 2,000 3,000 हुँदाखेरि पनि छुट्याउनुहुन्थ्यो भने आज तपाईँले 8,000 10,000 हुँदाखेरि पनि छुट्याउनुहुन्छ। यो परमेश्वरको भाग हो। र दशांश दिँदाखेरि चाहिँ तपाईँले कहिले कसलाई कहिले कसलाई दिने पनि गर्नुहुन्न, कहिले को मिनिस्ट्रीलाई, कहिले को प्रोफेटलाई, कहिले चाहिँ कहाँ दिने कुरा होइन। यो चाहिँ परमेश्वरको भवनमा ल्याउने कुरा हो र त्यसबाट चाहिँ बाँडफाँड गर्न चाहिँ सकिन्छ। अनि कसैले पढिदिनुहोस् गन्ती 18:28-29 पनि पढ्नुहोस् त।
यसरी इजरायलहरूबाट पाएका सबै दशांशबाट तिमीहरूले पनि परमप्रभुलाई बलि चढाउने गर्नु र त्यसबाट परमप्रभुलाई चढाइएको बलि पुजारीहरू हारूनलाई दिनु।
तिमीहरूले पाएकाबाट सबैभन्दा असल र पवित्र भाग चाहिँ बलिस्वरूप परमप्रभुलाई चढाउनु।
आमेन।
आमेन।
यहाँ चाहिँ के लेखेको छ? यसरी इजरायलीहरूबाट पाएका सबै दशांशबाट तिमीहरूले पनि परमप्रभुलाई बलि चढाउने गर्नु। सबै दशांशबाट पहिले के गर्ने? परमप्रभुलाई बलि चढाउने, त्यसपछि बल्ल पुजारी हारूनलाई दिनु है। त्यो कुरा हामी पाउँदछौँ। त्यसै गरी हामी नहेमिया 13को 12 र 13 पद पनि कसैले पढिदिनु भएको होस्।
त्यसपछि सबै यहूदीले अन्नका आफ्ना दसौँ अंश नयाँ दाखमद्य र तेल भण्डारमा ल्याए।
यहाँ चाहिँ भण्डारहरूले भण्डार गर्ने त्यो जिम्मा पनि दिएको रहेछ। तिनीहरू चाहिँ कस्ता थिए? विश्वासिला मान्छेहरू थिए र तिनीहरूले आफ्नो अन्नको चाहिँ दशौं अंश चाहिँ कसलाई चढाउँथे? परमेश्वरको भवनमा ल्याउने काम गर्थे र त्यसबाट चाहिँ पुजारीहरूलाई चाहिँ हुने गर्थ्यो है। यहाँ चाहिँ पुजारीहरूलाई चाहिँ यति हम्मे हम्मे पर्यो कि तिनीहरूलाई चाहिँ त्यो मण्डलीमा सेवाकाई गर्न पनि गाह्रो भयो। त्यो मन्दिरमा सेवाकाई गर्न के भयो? गाह्रो भयो। उनीहरूको कसैले पनि त्यहाँ दशांश चाहिँ चढाएन है, दशांश चढाएन, भेटीहरू चढाएन, पुजारीहरूलाई सेवाकाई गर्न गाह्रो भयो। उनीहरू चाहिँ के गरे? त्यो ठाउँ छोडेर गए। त्यो सेवाकाई गर्न चाहिँ के गरे? त्यो सेवा परमेश्वरको भवनमा मन्दिरमा सेवा गर्न उनले छोडेर गए। पछि चाहिँ नहेमियाले चाहिँ थाहा गरे कि परमेश्वरको भवनमा चाहिँ दशौं अंश चाहिँ हामीले के गर्नुपर्छ? चढाउनु पर्छ भन्ने कुरा नहेमियाले थाहा गरे र सम्पूर्ण इजरायलीहरूलाई चाहिँ बताए कि दशौं अंश चाहिँ परमेश्वरको भवनमा ल्याउनुपर्छ भनेर। त्यसरी चाहिँ के गर्नुभयो? परमेश्वरले चाहिँ त्यो मण्डलीको वृद्धि गर्नुभयो। आमेन। अनि परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँनिर चाहिँ हामीले धेरै कुराहरू पायौँ। अनि दशांश चाहिँ परमेश्वरको इच्छा हो है। दोस्रो कुरा चाहिँ उहाँको स्वर्गीय आशिष छ, स्वर्गबाट आशिष दिनुहुन्छ भन्ने कुरा पनि हामीले पायौँ। र सबै कुराको स्रोत चाहिँ जब परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गर्छौँ, हामीले सबै कुराको दशांश चाहिँ हामीले दिन्छौँ, कसैले हामीलाई भन्न पर्दैन। जसरी अब्राहमलाई चाहिँ के भयो? कसैले भन्नु चाहिँ परेन है। र दशांश भन्ने शब्द येशू ख्रीष्ट स्वयं आफैले पनि चलाउनु भएको कुरा हामीले पायौँ। नयाँ करारमा चाहिँ उहाँले शास्त्री र फरिसीहरूलाई भन्नुभयो, के थियो? कपट इच्छा चाहिँ थियो। शास्त्री र फरिसीहरू ढोगीहरू थिए, तिनीहरू भित्रपट्टि बाहिरपट्टि चाहिँ चुन पोतेको चाहिँ थियो, सेतो देखिन्थ्यो, तर भित्रपट्टि चाहिँ के थिए? तिनीहरू खोक्रा थिए, रित्ता थिए। त्यस्तो पनि हुनु हुँदैन। जब तपाईँले दिनुहुन्छ भने परमेश्वरलाई प्रेम साथ दिने गर्नुहोस् है। के गर्नुहोस्? प्रेम साथ दिने गर्नुहोस्, देखाउनको लागि है। धेरै धेरै है, तपाईँ र परमेश्वर बिचको कुरा हो यो चाहिँ। के हो? तपाईँ र परमेश्वर बिचको कुरा हो, देखाउनको लागि होइन। तर तपाईँले चाहिँ के गर्नुपर्छ? आदर्श जति हुन्छ, थोरै होस् धेरै होस्, धेरै हुनुले मैले यति दशांश दिएँ भने गफ लाउनु पनि पर्दैन, थोरै हुनुले मेरो कम्ती भयो भने निराश हुनु पनि पर्दैन। दशौं अंश परमेश्वरको हो, जति हुन्छ त्यति दिने हो र त्यसैमा चाहिँ हामी के हुने हो? खुसी रहने हो। आमेन। र परमेश्वर त्यसमा रमाउनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो भेटीभन्दा पनि ज्यादा चाहिँ तपाईँ र मेरो हृदय चाहिँ हेर्नुहुन्छ। हृदयले दिएको छ कि छैन? दुवैले दिए है। के गरे? कैन र हाबिल दुवैले त दिएका थिए, तर परमेश्वरले के गर्नुहुन्छ? हृदय हेर्नुहुन्छ, कसरी लिएको छ, उत्तम लिएको छ कि कसरी लिएको छ, कुन हृदयले लिएको छ, सबै कुरा परमेश्वर जान्नुहुन्छ है। अनि परमेश्वरले चाहिँ तपाईँ र मेरो सबै कुराहरूमा आशिष दिनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस् है। मैले धेरै लिएको थिएँ, तर मैले कति चाहिँ प्रकट गर्न चाहिँ सकेन पनि होला। परमेश्वरले चाहिँ जति चाहिँ मलाई चाहिँ आज प्रकट गर्न चाहिँ सहायता गर्नुभयो, त्यो कुरामा म हृदयबाट चाहिँ म धन्यवाद चाहिँ दिँदछु। र म उत्पत्ति 7:4 पद पढ्दछु फेरि पनि। अब विचार गर त, यिनी कस्ता महान पुरुष थिए जसलाई अब्राहम कुल पिताले पनि विजयमा हासिल गरेका थोकहरूको दशांश दिए भन्ने कुरा लेखिएको छ है। कस्ता महान पुरुष थिए जो चाहिँ मल्कीसेदेक हुनुहुन्छ। रहस्यमय छ यो कुराहरू, बुझ्न के छ, रहस्यमा छ। विचार गर त भनेर यहाँ लेखिएको छ है। स्वयं हाम्रो येशू ख्रीष्ट चाहिँ हुनुहुन्छ। आमेन। स्वयं को हुनुहुन्छ? हाम्रो येशू ख्रीष्ट चाहिँ हुनुहुन्छ। अनि व्यवस्था 12:6 कसैले पढिदिनुहोस् त, म अन्तिमतिर जानेछु।
त्यही नै तिमीहरूले आफ्ना होम बलि, बलिदान, दशांश र विशेष भेटी, भाकल बलि, स्वेच्छा बलि, गाईबस्तु र भेडा बाख्राका पहिले जन्मेका पशु ल्याउने गर्नु।
जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्न र स्वयं बास गर्नलाई तिमीहरूका सबै कुलबाट छान्नुहुन्छ, त्यही ठाउँ तिमीहरूले खोज्नु, त्यही ठाउँ तिमीहरू जाने गर्नु।
आमेन। आमेन। यसमा चाहिँ के भनिएको छ भने जहाँ तिमीहरू बास गर्छौ, जहाँ तिमीहरू जाने गर्छौ। जस्तो अहिले हामी कहाँ आइरहेछौँ? आशिष मण्डलीमा आइरहेछौँ। तिमीहरू जहाँ जाने गर्छौ, जहाँ बास बस्ने गर्छौ, त्यही चाहिँ ल्याउनु। यसबाट चाहिँ स्पष्ट रूपमा भनिएको छ दशांश कहाँ ल्याउने भन्ने कुरा है।
आमेन।
कसरी ल्याउने? तपाईँहरू मैले प्रेम साथ दिने कुरा भयो। कहाँ ल्याउने? परमेश्वरको भवनमा ल्याउने कुरा भयो। अनि यी कुराहरूबाट तपाईँहरू मैले हेरेका छौँ। परमेश्वरलाई महिमा भएको होस्। र त्यतिखेरको समयमा चाहिँ तिनीहरू मन्दिर बनेको थिएन है। त्यो समयमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ तम्बुमा चाहिँ सन्दुकहरू राखिन्थ्यो। तिनीहरू चाहिँ पाल सार्दै सार्दै के गर्थे? जान्थे। तिनीहरू जहाँ जान्थे त्यही चाहिँ के गर्थे? उनीहरूले दशांश दिने गर्थे। र तपाईँहरू म जहाँ जान्छौँ त्यही चाहिँ दिनु आवश्यक छ। परमेश्वरमा महिमा भएको होस्। र आजको यो वचनबाट तपाईँहरूलाई पक्कै पनि आशिष त हुनुभएको छ भन्ने म विश्वास गर्दछु। र दशांश दिने कुरामा हामी नहिचकिचाउँ, जति हुन्छ त्यति दिउँ परमेश्वरको भण्डारमा। नबुझ्दाखेरि हामीलाई समस्या त हुन्छ, तर परमेश्वरले हामीलाई क्षमा गरिसक्नु भएको छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र तपाईँ र मेरो इच्छा आवश्यकता भन्दा पनि ठुलो कुरा परमेश्वरको इच्छालाई खोजौँ। आमेन। हुन्छ, हामी सबैजना उठ्नेछौँ र अब यो समय चाहिँ म डिकन अङ्कललाई दिन चाहन्छु।